सर्प आएछ है।
मेरो जिउ नै जिरिङ्ग भयो।
आफै गएर राति आयो भने नि कति लामो रहेछ,
ओ अङ्कल, अङ्कल हो, कता जानु कता जानु भयो क्या यसलाई मान्छे नै मान्छे नाग हो क्या।
यो त नागै रहेछ भाइ, हो रहेछ नमान्नु।
यत्रो थियो यो, मैले यत्रोदेखि देखाएँ ए अहिले यत्रो भएछ यो।
हो। आम मोर्खु न मोर्खु गिरी
नआइज, के गर्नु?
छुट्टै छ क्या टाउको।
टाउकोमा हेर्नु न,
यस्तो लम्बी के बुट्टा भरे जस्तो।
बुट्टा भरे जस्तो छ है टाउको। यताबाट यता गयो भने त यत्रो थियो भने नआऊ है कान्छी, यता नगर है, आइस लाग्छ त्यसलाई, घाउ लाग्छ।
बच्चा रहेछ, कति लामो है। आउँदैन आउँदैन, ठुलो सर्प भएपछि डर लाग्थ्यो। कस्तो छिटो भागेको फेरि हेर। सुलुलुलुलुलुलुलु होइन, अगाडिसम्म अगाडि।
चिम्टाले समातेर फालिदिउँ। ए जिउ सिरिङ आयो है सपना।
सर्प हराएको सूचना। हेलो हेलो साथीहरू, गुड इभिनिङ अनि welcome छ मिक्सअप ब्लगरमा। बेलुकाको चाहिँ भइसक्यो 4। चाहिँ हाम्रो चाउचाउ र अन्डा पाक्दैछ है, गजबको पिरो। यता चाहिँ गाउँबाट कोसेली आइपुगेछ है साथीहरू। के के आएको छ मम्मीले पठाइदिनु भएको अरे, हेरौँ है। टटाट। वाउ, नबिहान हेर आमाले कस्तो काँक्रा पठाइदिनु भएछ हेर। ओ my God, एउटा दुइटै त पहेँलो भइसकेछ त,
वाह वाह,
दुईटा काँक्रा। अनि इसके अंदर क्या क्या है देखते हैं, ठीक है।
ओइ तैँले फुटाउन सक्छ हातले।
अनि इसके अंदर क्या क्या है।
यसको अन्दर क्या क्या है?
यो चाहिँ कोदोको पिठो, कोदोको पिठो। अनि त्यसपछि यहाँ छ गुन्द्रुक। त्यसपछि वाउ हरियो खुर्सानी। साथीहरू फेभरेट ला गुन्द्रुक सँगसँगै भटमास पनि पठाइदिनु भएछ त हो। क्या बात है भाइ, भटमास पनि हालिदिनु भएछ त। भटमास त रोप्नु हुन्थेन किनकि भटमास होला, त्यहाँदेखि पठाइदिनु भएछ। हेर्नु साथीहरू, आमाको माया। कस्तो साथीहरू, कोसेली लिएर आउने मानिस चाहिँ उहीँ हुन्, बेपत्ता भएको थियो हप्ता दिन, भर्खर फेला परेछ। यो हामीले चाहिँ यहाँ खाजासाजा खायौँ अनि त्यहाँपछि कामसाम फिनिस गरेँ। अनि यो सिधै बेलुकाको खाना बनाएको क्लिप्सहरू है साथीहरू। अनि बुढो आउनुभएको छ अभियसली, पाक्दैछ मासु। अनि यहाँ चाहिँ मैले सबभन्दा अगाडि तेल हालेँ, मेथी फुराएँ, त्यसपछि मासु हालेँ अनि हल्का नुन हालेँ। अब चाहिँ रातो हुने गरी फ्राई गर्छु है साथीहरू। अनि त्यसपछि सँगसँगै यहाँ चाहिँ म पिस्दैछु मसला। अनि यो बाह्र मसलाहरू अलिकति हालेँ, त्यसपछि हाल्नेछु अदुवा, लसुन, खुर्सानी। अनि सँगसँगै यहाँ गोलभेडा पनि उसिन्दैछु अचार पिस्नको लागि। अनि मम्मीले पठाइदिनु भएको पिठोको चाहिँ ढिडो खानेछौँ, कोदोको ढिडो। को कोलाई मनपर्छ कमेन्ट गर्नु होला है साथीहरू। मासुसँग चाहिँ मिठै लाग्छ, मासु ग्रेभी बनाएर अनि कोदोको ढिडो। हेर्नु होला हामीहरू के के पकाउँछौँ अनि खान्छौँ।
अदुवा, लास्ट इन्ग्रिडियन्ट लसुन।
एउटा खिच्ने एउटा हाल्ने हो।
बर्खान त जाने होला, आमाको बर्खान त अब गर्नु मिल्दैन पो।
मासु खरिरहेछ साथीहरू, अनि यहाँ पनि तेल तातिरहेछ है। यो चाहिँ खानालाई खुर्सानी फ्राई रे है साथीहरू।
नुनको बट्टा ल्याऊ।
सानो बनाउनु न, रातो लाइटर है। Thank you. साथीले हटस्पट छोडिराख त।
हटस्पट चाहिँ सबैकोमा चल्छ त तिम्रो।
यो चाहिँ अचारको लागि है रातो खुर्सानी। अलि फर्सीको मुन्टा, माथिबाट हल्का नुन है साथीहरू।
साथीहरू अब गोलभेडा र अघि पिसेको मसला हालिदिउँ है।
यो पनि डाउनलोड भएन।
म गएँ
हो।
सेम कराईमा। अब चाहिँ हामी ढेँडोको बान बसाल्दैछौँ है साथीहरू। के को ढेँडो हेर्नु होला। ढेँडो ओढाल्ने कार्यक्रम is ready, cook is ready.
तैँले
Cook है साथीहरू, ढेँडो कुक खतरा ओढाल्ने है त। उ त्यहाँ हो दाबिलो डल्ला नपरोस् है दाइ।
यार समात्ने चाहिँ मान्छे चाहियो क्या।
कोदोको ढेँडो अनि कुक पनि चेन्ज भयो साथीहरू। ल है साथीहरू, अब ढेँडो is ready, अब चाहिँ खाएंगे हम लोग। साथीहरू हाम्रो चाहिँ यहाँ मासु, मुन्टा, अचार अनि ढेँडो, खुर्सानी, अनि यो चाहिँ मेरो भाग। फर्स्ट बाइट साथीहरू।
ल नम्रताको अब।
ल कता अड्काएर राख्यो, म बल्ल खान्छु। खुर्सानी,
साग।
फेरि जित्छ भनेर खाएको।
अँ, जित्छ भनेर खाएको।
फर्सीको मुन्टा है साथीहरू।
फर्सीको मुन्टा र ढेँडो।
ओए त पात्दै खाँदै गर्छस्?
गएँ उताबाट अचार लिएर आउँदैछु। कलिलो रहेछ खुर्सानी। कस्तो भएछ त है खाना?
मिठो। खाऊ खाऊ खाऊ।
खाना त ढेँडै उसेला छ, एकदमै मिठो।
खै ड्याडीलाई ड्याडीले खुवाउँछ नि त ले। अहिले त बन्द गरिदिनु भयो नि।
मुखमा भनेको सिद्धिन्जेल देखाउँछ क्या। अन्त खाएको साउन्ड माइक यता राखिराखि अन्त खाएको थाहा छैन। अर्कालाई पनि खाउँ खाउँ लाग्ने बनाउने हो क्या। मिठो छ है।
अँ नजाऊ ल, उता गएर थपेर खाऊ फेरि।
म चाहिँ ढेँडो थाप्न गएको।
मलाई पनि सानो।
आफै पो आउने त्यो उठेर भिडियोमा चाहिँ ठाउँमै थलामै भ्याउँछ क्या।
सानो मलाई ढेँडो राम्रो लास्टै मिठो भएछ है साथीहरू। बिमारी बाहिरको फोहोर कुरो खायो भने पो बिमारी हुन्छ त, घरको यस्तो पकाएको बिमारी हुँदैन। एकदमै मिठो भएछ साथीहरू, सोचेको भन्दा मिठो भएछ। खोर्सानी त फेरि फेभरेट। सानो है,
अगाएन? जाऊ नि त अनि थापेर खाऊ। लु जाऊ, लु जाऊ, जाऊ, लु थापेर खाऊ, आमालाई मागेर जाऊ।
थपेर नै अगाउनु पऱ्यो। तरकारी मिठो भयो कि ढेँडो मिठो भयो?
के भएर लड्छ अहिले?
स्ट्यान्ड राखेर बनायो भने चाहिँ राम्रो हुने रहेछ। राख्ने सक्ने पुग्ने है। अनि मामाहरूले रुमाल खाऊ नि, त्यो नखाँदा छोडिदेऊ, नखाँदा हात धौ। फिनिस। कलेजी।
यति गु पनि खाऊ न।
तर लास्टै मिठो भयो है ढेँडो, सोचेको भन्दा।
नहेरौँ अहिले भाइ, त्यहीँ राख।
ल साथीहरू, हाम्रो खाना चाहिँ फिनिस भयो। कस्तो लाग्यो कमेन्ट गर्नु होला।
आमा पनि पर्दैन अहिले। अब सुत्ने बेलामा हेर्ने अब।
बाई।